डिसेम्बर 2, 2024 दिउँसो 12:45 बजे N4 लेभलको जापानिज भाषा परीक्षाको लागि भोलि फर्म खुल्दैछ। यसको लागि दिउँसो हुन्छ र यसको लागि फर्म भर्नका लागि एकदम सजिलो जसरी पनि फर्म अपलोड हुने तरिका यहाँहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। ल हेर्नुहोस् है त, कसो जाने। सबभन्दा पहिला जेएफटी बेसिक नेपालमा क्लिक गर्ने। जेएफटी बेसिक नेपालमा अब यो पहिलो आएको Japan Foundation Test for Basic Japanese JFT Basic Japanese Language Test list भन्नेमा क्लिक गर्ने। यसरी क्लिक हुन्छ। अब तपाईँ सिधै जापानिज ल्याङ्ग्वेज टेस्टमा क्लिक गर्दा नि हुन्छ यहाँनिर, अथवा यहाँ सिधै गएर लगइन रिजर्भेसन चेन्ज भन्ने शीर्षकमा गएर क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि लगइन रिजर्भ चेन्ज फेरि आउँछ, फेरि क्लिक गर्ने। अब खुल्यो। अब भोलि फर्म भर्ने बेला चाहिँ यति चाँडै खुल्दैन, अलिकति टाइम लिन्छ। अहिले चाहिँ यसरी खुल्यो। खुलेपछि यहाँनिर प्रोमेटिक आइडी नम्बर हाल्ने अनि पासवर्ड छ तपाईँको, प्रोमेटिक आइडीको पासवर्ड हाल्ने र लगइन, यहाँ लगइन गर्ने। ल्याङ्ग्वेज भाषा चेन्ज माथि जापानिज पनि हुनसक्छ, यहाँ चाहिँ इङ्ग्लिसमा क्लिक गर्ने। अब रिजर्भ टेस्ट भन्नेमा छ, इस्यु वेब रिसिप्ट भनेको छ, हामी त्यसमा नजाने, रिजर्भ टेस्ट भन्नेमा जाने। यसरी आइसकेपछि यो सर अरू केही नहेरिकन एकै तालमा गएर तल गएर I agree भन्नेमा क्लिक गर्ने। त्यस पछाडि सिधै यो ब्याक, क्यान्सल, लगआउट भन्ने काहीँ नगइकन एग्री एन्ड कन्टिन्यू भन्नेमा क्लिक गर्ने। क्लिक गरेपछि यस्तो खुल्छ। खुलेपछि यहाँ चाहिँ विवरण आउँछ। यहाँ विवरण हामीले अघि नै प्रोमोटिक आइडीमा जे जे भरेका छौँ त्यो कुरा आउँछ। अनि यहाँ सिधै अरू अन्त नगरी return, change your personal information, continue भन्ने छ, कन्टिन्यूमा क्लिक गर्ने। कन्टिन्यूमा क्लिक गरिसकेपछि फेरि यहाँ हामी I do not agree अनि रिटर्न भनेको छ, त्यसमा नहेर्ने, एग्रीमा क्लिक गर्ने। एग्रीमा क्लिक गरिसकेपछि फेरि हामी यहाँ प्लिज सिलेक्ट your test भन्ने छ, यसमा चाहिँ F10 भन्ने 10 80 minutes Japan Foundation Test for Basic Japanese भन्नेमा क्लिक गर्ने। क्लिक गरेपछि यस्तो अप्सन खुल्छ। यसमा फेरि नेक्स्टमा क्लिक गर्ने। नेक्स्टमा खुलेपछि यहाँ विवरणहरू भर्ने। यहाँनिर आफ्नो कुन जन्ममिति छ, पहिलो जन्ममिति यहाँ खुल्ने 95, ल कुन महिना हो, सेप्टेम्बर एकछिनको लागि, यो नमुनाको लागि मात्रै हो, 27 अथवा 30। मेल फिमेल के हो, मेल फिमेल हो, यहाँ क्लिक गर्ने। त्यस पछाडि यहाँ प्लिज सिलेक्ट your nationality भनेको चाहिँ के हो, नेपाली, चाइनिज कहाँको हो। यहाँ चाहिँ हामी नेपाली भएकोले नेपाल क्लिक गर्ने। त्यस पछाडि तलतिर सिलेक्ट your native language नेपालीमा क्लिक गर्ने, नेपालीमा क्लिक गर्ने। त्यस पछाडि यहाँ please select the skill exam that you have taken will be taking to apply for specified skill भन्ने छ। वर्कर वान इन जापानमा हो, हामी चाहिँ यो लेभलकोमा जाने हो। अब केयर वर्करमा हो, मेसिन पार्ट्समा हो, इलेक्ट्रिकमा हो, सिप बिल्डिङमा हो, एभिएसन इन्डस्ट्रीमा हो, एग्रिकल्चरमा हो, म्यानुफ्याक्चरमा हो, will building clearing म्यानेजमेन्टमा हो, इन्डस्ट्रियल मेसिनरी इन्डस्ट्रीमा हो, कन्स्ट्रक्सन इन्डस्ट्रीमा हो, अटोमोबाइल रिपेयरमा हो, automation, fishery, food and service केमा हो त्यसमा क्लिक गर्ने। मानौँ यहाँ मैले फुड सर्भिसमा क्लिक गरेँ। अनि अब तलतिर चाहिँ have you ever been to Japan, if yes please select। कहिले तपाईँ यसभन्दा अगाडि जानुभएको थियो भने गर्नु, वर्क केमा जानुभएको थियो, थिएन भने चाहिँ no I haven't been to Japan before, यस अगाडि गएको थिएन भनेर यहाँ क्लिक गर्ने। How long have you studied Japanese, कति समय पढ्नुभयो भनेको छ यहाँ। यहाँ चाहिँ तपाईँले सबभन्दा ओभर 300 आवर्स भनेर राखिदिनुहोस्, 300 घन्टाभन्दा बढी पढेको हुनु पऱ्यो। Have you ever taken any computer based test before, यसभन्दा अगाडि कहिले कम्प्युटर टेस्ट बिफोर टेस्ट लिनुभएको थियो भनेको छ? छैन। जेएफटी बेसिकमा भनेर लेख्नुहोस्। त्यसपछि write the name of the institution where you are either currently studying Japanese language or where you have studied in the past। यो चाहिँ इङ्ग्लिस लेटर ओन्लीमा भनेको छ। यहाँ चाहिँ तपाईँले कहाँ पढ्नुभयो त्यहाँको नाम लेख्नुहोस्। जस्तो यहाँ पद्म कन्सल्टेन्सी राखेँ। अनि please select the text book and e learning material। तपाईँले के पढ्नु, कुन विषय पढ्नुभयो भनेपछि इरोदोरी, मारुगोतो, JF Japanese e learning materials, इरोदोरी, मिनानो निहोङ्गो, अदर। अब के पढ्नु हो कुनै एउटामा क्लिक गर्नुहोस्, मिनानिङ्गोमा गर्नुहोस् अथवा इरोदोरीमा गर्नुहोस्, केही फरक पर्दैन। Have you ever seen the JFT Basic website, कहिले देख्नु भएको छ जेएफटी बेसिकको वेबसाइट देख्नु भएको थियो भनेको छ। No I have not seen the website before, योभन्दा अगाडि देखेको थिएन भनेर लेखिदिनुहोस्। अनि अब यहाँ चाहिँ if you take the rest Japan test Japanese Japan, please select your current status of the residence। तपाईँको अवस्था कस्तो हो अहिले भनेको छ। कस्तोमा जाने भन्दा स्पेसिफाइड स्किल वर्कमा जाने भएकोले हामीले त्यहाँनिर क्लिक गर्ने। गरेपछि नेक्स्टमा क्लिक गर्ने। अब सबै विवरण यहाँ फेरि पनि रिभिजन गरी हेर्न मिल्छ। यसरी आयो। आइसकेपछि यो सब ठिक छ। ठिक भइसकेपछि यसलाई नेक्स्टमा फेरि क्लिक गर्ने। अब भोलि नै खोल्ने भएकोले यहाँनिर टाइमहरू देखाउन सक्छ। यहाँ चाहिँ 1924 मन्थ 11 डे कति गते, 11 गते ल। कन्ट्री कहाँ हो? कन्ट्री चाहिँ नेपाल हो। नेपाल भन्ने अप्सन छैन, जापानमा हान्नुहोस्। अहिले भोलि चाहिँ नेपाल खुल्छ है। अब जापानको कुन ठाउँ हो यसलाई यो मान्नुहोस्। भेन्यू कहाँ हो? भेन्यू नेपालको काठमाडौँ पोखरा कहाँ हो त्यो खुल्छ भोलि चाहिँ। आज चाहिँ मान्नुहोस्, ए उदाहरणको लागि यो मान्नुहोस् होइन। अब यो एउटा नमुना मात्रै हो। सर्च अब खोल्नुहोस्, खोज्नुहोस्, अब खुल्दैन। भोलि यहाँसम्म पुगेर हामीले यहाँ चाहिँ यहाँ पुगेर भोलिको हामीले कुन दिन कुन बार हामीलाई इक्जाम दिने हो डेट सिलेक्ट गर्नुहोस्। यहाँ सिलेक्ट गरेपछि यसरी खुल्छ। खुलिसकेपछि हामीले फर्म भर्न सकिन्छ। समस्या भयो भने मलाई सम्पर्क गर्नुहोस्, भोलि ठ्याक्कै तपाईँको फर्म कन्फर्म हुन्छ, भर्नमा कुनै समस्या छैन है त। धन्यवाद। सब्सक्राइब गर्नुहोला, हेरेर कमेन्ट छोड्नुहोला, सब्सक्राइब गर्नुहोला है। धन्यवाद।